2081 को कार्यक्रमको अध्यक्षता गर्नुभएका अध्यक्षज्यू, हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट स्वीकार्नुहोस् अभिवादन। मुख्यतः हामी संविधान दिवस आज मनाउन गइरहेका छौँ। झन्डै 9 वर्षको हाराहारीमा जनयुद्ध जनआन्दोलनको जगमा टेकेर आएको यो संविधान जो हामीले निर्माण गरेका छौँ, विशेषतः यो हामीले सम्झौताको दस्तावेजको रूपमा लिइरहेका छौँ। त्यस कारणले पनि यो संविधानले जुन हामीले लक्ष्य र उद्देश्य लिएका थियौँ हिजो जनयुद्धको सन्दर्भमा, त्यो सबै कुराहरू पुरा हुन सकिरहेका छैनन्। किनभने यो सम्झौतामा टुङ्गिएको विषय हो र यसमा व्यापक रूपले सुधार गर्न आवश्यक छ। र हामी यो 9 वर्षको पिरियडमा जाँदाखेरि यसको संशोधन गर्नुपर्ने मुद्दामा आइपुगेका छौँ। देशको राजनैतिक प्रणालीमा हेर्दाखेरि अब कार्यकारी प्रमुख बनाउनु पर्ने अवस्था सिर्जना भइरहेको छ। चुनावको सन्दर्भमा जुन खालको विकृति र विसङ्गतिहरू आइरहेका छन्, धेरै विषयहरूमा संविधानमा सुधार गर्नुपर्ने अवस्था आएको छ। त्यसकारण यो संविधानमा व्यापक सुधार गर्न जरुरी छ। र हामी जुन जगमा टेकेर आयौँ, त्यो जगमा टेकेर आउँदाखेरि हामी संविधानमा लेख्नु र लेख्यौँ, हामीले घाँस, बाँस, शिक्षा, स्वास्थ्य र रोजगारको ग्यारेन्टी हुनेछ भन्ने कुरा गऱ्यौँ र त्यसको व्यवहारिक अनुभूति गर्न पाइरहेका छैनन्। र अबको मुद्दा भनेको हाम्रो त्यसको व्यवहारिक अनुभूति गर्न दिनुपर्ने अवस्था सिर्जना भएको छ र त्यसका विरुद्धको सङ्घर्ष जरुरी छ। व्यापक रूपमा भ्रष्टाचार निम्तिरहेको छ र त्यसका विरुद्धको सङ्घर्ष जरुरी छ। यसमा कानुनमा पनि व्यापक सुधार गर्न जरुरी छ। त्यसकारण धेरै संविधान मूलत सबै कानुनको पनि मुख्य कानुन भएको हुनाले यसमा पनि केही हेरफेर गर्न जरुरी छ। यो आधारमा सबै कानुनहरू निर्दिष्ट हुने भएकोले त्यो कानुनमा सुधारको आवश्यकता हामीले फिल गरिरहेका छौँ र आज पनि हामीले देखिरहेका छौँ, यो व्यापक उपस्थिति देखिरहेको छ र यसमा राजनैतिक दलहरूको उपस्थिति व्यापक छैन र यसमा आम जनताको सहभागिता छैन। हामीले देखिरहेका छौँ, कर्मचारीको उपस्थिति छ, सेनाको उपस्थिति छ, पुलिसको छ र विद्यार्थीको छ, तर आम जनताको उपस्थिति जबसम्म हामीले बनाउन सक्दैनौँ। यसमा मुख्य भूमिका खेल्ने राजनैतिक दलहरू मुख्य यो संविधान दिवस मनाउने सन्दर्भमा त्यो क्रियाशील हुँदैनन्। यो काहीँ न काहीँ ग्याप छ। त्यो बेला यो संविधानको पूरक हुन सक्दैन, संविधान दिवस पनि सफलता हुन सक्दैन जस्तो मलाई लाग्छ। हामीले देखिरहेका छौँ, हामी संविधान दिवसको उपलक्ष्यमा संविधान मानिरहेका छौँ, तर हामी सबैले राष्ट्रिय गान गाइरहेका छौँ, तर मोबाइलमा टोन नबजेसम्म हामीले राष्ट्रिय गान गाउन सक्ने हाम्रो हैसियत छैन। त्यसकारण हामीले आगामी दिनहरूमा यो मोबाइल नबजाएर पनि राष्ट्रिय गान गाउन सक्ने अवस्था सिर्जना होस् र हामीले हाम्रो देशप्रति गौरव गर्न सकिरहेका छैनौँ, राष्ट्रगानप्रति गौरव गर्न सकिरहेका छैनौँ, हामी देखिरहेका छौँ। त्यस कारणले यो अवस्था सिर्जना हुने अवस्था हामीले पैदा गर्न जरुरी छ। भित्रैदेखि हामीले संविधान दिवस मनाइरहेका छौँ कि छैनौँ, राष्ट्रपति प्रेम गरिरहेका छौँ कि छैनौँ, त्यो कुरा यहाँ देखिरहेको छ र यो कुरा आगामी दिनहरूमा हामी सच्याएर जानेछौँ र व्यापक रूपले देखिएको विकृति र विसङ्गतिको विरुद्धको सङ्घर्ष र निरन्तर जरुरी छ। यो भन्दै आजको यो संविधान दिवसको उपलक्ष्यमा हाम्रो पार्टीको तर्फबाट हामी प्राप्त जे रूपमा भए पनि, सीमित रूपमा उपलब्धि भए पनि हामीले यसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसका राम्रा पक्षहरूलाई निरन्तर रूपले यसलाई राम्रो पक्षहरूलाई अगाडि बढाउने कुराको प्रतिबद्धता जारी गर्दै अहिले बिदा हुन्छु। हस्त धन्यवाद। ल सलाम।